हजुर नजिक गइदिनु त, यसो नजिक गइदिनु त।
भोट दिनु होला।
हस्, अनि अब यही त हो नि, अब के भन्न त त्यति खासै आउँदैन मलाई होइन। अनि हजुरलाई धेरै धेरै शुभकामना, बधाई छ।
यत्रा विद्यार्थी भाइ बहिनी निर्दोषहरू मरे होइन, जेएनजी आन्दोलनमा उनीहरू अब शहीद जस्तै भए। उनीहरूको चाहिँ सराप नलागोस्, देशमा उन्नति होस्, प्रगति होस्, झलमल होस्। मान्छे अँध्यारोमा बस्नु परेको थियो, बिजुली थिएन, आफ्नो देशको बिजुली अरूले किनेको थियो, हामी मैनबत्ती बाल्थ्यौँ होइन, मट्टी तेल टुकी लालटिनमा बेहोर्नु पर्थ्यो, जस्तै ब्याट्रीहरू किन्नु पर्थ्यो। अरू देश धनी भएको थिए, आफ्ना देश त सधैँ तल तल गए होइन। अब यो हुँदाखेरि देशको उन्नति प्रगति भयो, सबै राम्रो छ। उहाँले जे गर्नुभएको एकदम सही गर्नुभएको छ, अन्त्य देखाउनु भयो।
भनेपछि लोड सेडिङ अन्त्य गरेर देशलाई ठुलो एउटा योगदान।
तर एउटा तामाङको छोरो भएर जब कि यत्र बाहुनहरूले चलाएको थियो नि त देश, भन्नु त नहुने थियो होला, र पनि मिल्छ भने चाहिँ राखिदिनु होला होइन, मिल्दैन भने चाहिँ काटिदिनु होला होइन।
होइन, तपाईँले ठिकै भन्नुभयो।
किन म त सर्वसाधारण, मैले जे छ त्यही बोलेँ क्या, यसमा राजनीति पनि छैन, केही नीति पनि छैन होइन।
केही पनि छैन, भएकै कुरा भन्नुभएको छ।
तर एउटा तामाङको छोरा भएर नि यत्रो मान्छे भएर चाहिँ कस्तो दिमाग आयो नि त उहाँलाई, सबै जनतालाई 3 करोड जनतालाई उज्यालो झलमल अनि झलमल बनाइदिनु भयो होइन, सबैलाई राम्रो गर्नुभयो।
कसैले कल्पना पनि गरेको थिएन कि यो देशबाट लोड सेडिङ अन्त्य होला भनेर।
अरू अरू पनि हुनुहुन्छ राम्रो, नराम्रो होइन, केहीले चाहिँ छवि बिगार्नु नै भएको हो, त्यो त एकदम सही कुरा हो होइन। तर केहीले चाहिँ राम्रो पनि काम गरेर कसैले गर्न नदिया हो। तर 35-40 वर्ष धेरै दुःख पाए क्या जनताले, धेरै दुःख पाए बिचरा
भनेपछि भाषणबाजी धेरै भयो भन्ने हो होइन?
भयो नि। अब दलितहरू त्यतिकै बिचरा दुःखैमा बित्यो जिन्दगी, गरिबको दुःखैमा बित्यो जिन्दगी, सबै आफ्ना भरौटे छरौटे झोले जाले नातावाद कृपावाद के केलाई लाए होइन, त्यस्तो चाहिँ हुनु भएन होइन, समानतामा न्याय हुनु पर्यो।
जस्तो उहाँले तपाईँले अघि सुरुमा जेनजीको कुरा गर्नुभएको थियो, उहाँ त जेनजीको सरकारमा पनि रहनुभयो, 3वटा महत्त्वपूर्ण मन्त्रालय सम्हाल्नुभयो र छोटो समयमा तपाईँको ठेक्कापट्टा लिएर काम नगर्ने ठेकदारहरूका होइन लाइसेन्स समेत खारेज गरेर तुकातु काम पनि गर्नुभयो।
हो हजुर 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 हजुर।
त्यसरी मूल्याङ्कन गरेका छन् काठमाडौँ 3 का जनताले?
मैले त मूल्याङ्कन गरेको छु, अब सबैलाई त भन्न म सक्दिनँ होइन, तर बुझ्ने जतिले चाहिँ, जसले बुझ्ने जतिले चाहिँ गर्नुभएको छ।
बुझेका छन्।
अब राम्रो नराम्रो त जता पनि छन् मान्छे होइन, तर उहाँले गरेको चाहिँ योगदान धेरै महत्त्वपूर्ण छ। सायदै कसैले यो गर्न सक्दैन थियो होला, तर उहाँले गरेर देखाइदिनु भयो क्या, त्यो राम्रो कुरा हो। एउटा तामाङको छोराले चाहिँ गरेर देखाएकै हो क्या, जब कि धेरै ठुला ठुला मान्छेहरू अब भनौँ न जातीयदेखि लिएर उनीहरूले पनि केही गर्नुभएको थिएन क्या खासै चाहिँ। यता राजधानीमा फासाफुसा गर्नु हो, तर मर्ने मरिरहेछन् बिचरा, उनी दुःख पाउने पाइरहेछन्, त त्यस्तो भएको थियो। धन्यवाद।
के छ परिचय भन्न मिल्छ नाम?
कल्पना कार्की, किन नमिल्नु, हामी के हो र, न हामीले मान्छे मारे न केही गरे, किन नमिल्नु त, यत्रो लोकतन्त्र आइसक्यो, बौद्ध के के आइसक्यो भन्छ नि, कल्पना कार्की।
एकदम सचेतनापूर्ण ढङ्गले आफ्ना विचार राखिदिनु भयो एउटा स्वतन्त्र रूपमा होइन, एकदमै राम्रो भन्नुभयो, सहीलाई सही भन्नुपर्छ भन्ने हो।
सर मलाई बोल्न त आउँदैन, बोल्न त आउँदैन, तर 3 करोड जनताले चाहिँ सुखै पाएका छन् क्या। धेरै नभए तपाईँको कहाँ हुँदैन, मैनबत्ती बाल्नु पर्थ्यो, पर्दा जलेर मान्छेको घरै जल्थ्यो होइन।
हो नि, हो नि। हामी आफैले इक्जाम दिँदाखेरि चाहिँ क्यान्डल बालेर बत्ती बालेर गाउँमा दिएको हो।
अनि तपाईँको अनि यति बजीदेखि यति बजीसम्म बत्ती आउँछ अरे भनेर अँध्यारोमा बस्नु पर्छ। अहिले छैन, औ ग्यास छैन, हामी मजाले इन्डक्सन चुल्हा चलाएर भात पकाइरहेको छ।
हो नि। उहाँको त अब बाहिर पनि बिजुली निर्यात गरेर देशलाई सम्पन्न बनाउन सकिन्छ भन्ने एजेन्डा छ उहाँको।
हजुर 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 हजुर
देशलाई हामी बिजुली नै बेचेर पनि धनी बन्न सक्छौँ भन्ने एजेन्डा छ।
हजुर, राम्रो कुरा हो नि त। उहाँहरूले गर्नु भएन कसले गर्ने त? अबका युवा नेता, अबका जान्ने सुनेका, अब कुलमान दाईहरू जसोले गर्नु भएन गर्ने चाहिँ कसले त होइन? अब अरूले त गरेर देखाइदियो त,
यहाँ जस्तो सचेत जनताले पनि साथ सपोर्ट दिनु पर्यो।
अरूले त गरेर देखाइदियो त, खोइ केही पाइएन।
अब यस क्षेत्रमा जितेर राम्रो प्रगति गर्नुहोला होइन।
धन्यवाद।
अब त्यही त हो नि हामीले भन्ने होइन र।
म त यहीँ छिमेकी नै पऱ्यो, यहीँ त हो नि मेरो घर, थाहा छ नि।
हजुर।
यहीँ पिपलगढा।
उहाँको विषय त काम छर्लङ्गै छ, उज्यालो नेपाल। र उहाँले जुन धेरै वर्ष अगाडिदेखि नै यो विद्युत क्षेत्रमा चिलिमे हुँदाखेरि हामीलाई थाहा छ। उहाँ त यहीँको बासिन्दा पनि भयो, राम्रै हाम्रो चिनजान छ, अलि टाढा नातादार पनि उहाँ। र उहाँ चाहिँ नि जुन रसुवा जुन गर्नुभएदेखि नै उहाँको चाहिँ एकदमै सरी हामीले चिन्छौँ। र उहाँले जति पनि अहिले गरिरहनु भयो राम्रो गर्नुभएछ। अब विद्युतमा पनि उहाँले अब जुन किसिमको गरेको छ, अब अन्तर्राष्ट्रिय स्तरमै छ, नेपालले त भोगेकै हो। जुन किसिमको अन्धकार होइन, 18 घन्टा 20 घन्टा लोड सेडिङ कति गाह्रो थियो हामीलाई, भए नभएको मेसिनहरू किन्नु पर्थ्यो।
धेरै देशको पनि खर्चहरू गएको थियो बाहिर, त्यो अनुसार किसिमको फ्युलहरू जाने यस्तो ब्याट्रीहरू धेरै किसिमको ठुलो रकम चाहिँ विदेशीको थियो। अब अहिले उहाँले जुन अथक प्रयास, उहाँले धेरै दबाब, उहाँलाई बाधा भए पनि उहाँले सजिलैसँग त्यो तोडिदिनु भयो। जुन किसिमले त्यो हाम्रो तिहारको दिनमा हामी जहिले पनि बत्ती निभ्थ्यो पहिला, त्यो दिनमा एक मिनट पनि तिमीहरू सबै नेपाली खुसी थिए। अहिले त्यो कुरा मेरो विचारमा नेपालीहरू कसैले पनि बिर्सेको छैन। र
यो अब चुनावमा चाहिँ त्यो लगाएको गुणै भनौँ, एउटा आफ्नो जुन गुण भन्दा नि उहाँले आफ्नो ड्युटी निभाएको हो खासमा त होइन।
हजुर हजुर
त्यो अब काठमाडौँ 3 का जनताले त्यसरी मूल्याङ्कन गरेर उहाँलाई भोट हाल्छन् त?
मलाई एकदमै विश्वास छ, किन उहाँ स्थानीय पनि हो, उहाँलाई सबै चिनेको छ। उहाँ अब निस्वार्थी मान्छे, उहाँले गर्नुभएको कामले पनि र यहाँ स्थानीय भएर पनि उहाँको चाहिँ एकदमै राम्रो छ यहाँ। अब यो अब धेरै यहाँ बौद्धमा तामाङ समुदाय र विशेष गरी बुद्धिस्टहरू छ, त्यो कारणले पनि उहाँलाई चाहिँ धेरै सपोर्ट छ, धेरै सपोर्ट छ है। उहाँले चाहिँ जुन गर्नुभएको चाहिँ कसैले बिर्सेको छैन। न त अहिले हाम्रो यो किसिमको मोबाइल चल्दैन थियो, यो के अरे विद्युत सामग्रीहरू त पुरै बन्द भइसकेको थियो, धेरै समस्या थियो नि। अब अहिले विद्यार्थीहरूले अँध्यारोमा पढ्नु पर्थ्यो, टुकीमा अब देश उज्यालो हुनु पर्ने टुकीमा थियो, त्यो पनि उहाँले जुन गर्नुभएको चाहिँ कसैले बिर्सेको छैन।
त्यो न्याय गर्छन् भन्ने विश्वास हो।
एकदमै उहाँको त्यो गुण र उहाँको निष्पक्ष निस्वार्थ, उहाँको कुनै दाग चाहिँ अहिलेसम्म यो ब्युरोक्रेसीमा होस् या पोलिटिक्समा, अहिले पोलिटिकलमा आउँदाखेरि उहाँ जति पनि काम गर्छ उहाँको चाहिँ निस्वार्थ छ, उहाँ एकदम शुद्ध हुनुहुन्छ। र अब अर्को कुरा चाहिँ म थपौँ, यो 3 महिना जुन उहाँले मन्त्री मण्डल चलाउनु भएको थियो जेनजी सरकारको, त्यो बेला उहाँको काम चाहिँ सायद मैले बारम्बार भन्छु साथीहरूलाई, अहिलेसम्म कोही मन्त्रीहरूले त्यस्तो काम गरेको थिएन होला।
जेनजी सरकारमा रहनुभयो,
स्पटमा पुगेर स्पटमा काम पुग्ने मात्र होइन, अरू हेलिकप्टर जान्थ्यो, उहाँ कसरी पुग्थ्यो, यहाँबाट उहाँबाट पुग्थ्यो, हामी हेर्दा दङ्ग पर्थ्यो होइन। उहाँले गए मात्र होइन कि उहाँ गएर उहाँ काम फत्ते नै गर्नुहुन्थ्यो रातारात।
रातारात बाटो पिचहरू भए, पुल बन्द भएका काम सुरु भए।
बिच त्यो सुरु भए। अब यो किसिमको यो जुन अस्वस्थ किसिमको वर्षौँ लाग्ने यो ठेक्काहरू तोडिदिनु भयो होइन, उहाँले अरू पनि धेरै गर्नुभयो, त्यो चाहिँ उहाँको ठुलो।
तर नेपाली जनताले नि सर, अब नेपाली जनताले त काम के भन्नुहुन्छ त उहाँको विषयमा?
उहाँले चाहिँ अब पहिल्यैदेखि नै उहाँको भिजनहरू चाहिँ एकदम राम्रो छ होइन। नेपाली जनतालाई चाहिँ 1-1 लाख प्रत्येकलाई चाहिँ सेयर दिने उहाँको जुन उद्देश्य थियो त्यो उद्देश्य चाहिँ पुरा हुन पाएको थिएन होइन।
ए ए
उहाँले यदि जित्नुभयो भने चाहिँ प्रत्येक नेपाली चाहिँ ऊर्जाको क्षेत्रमा चाहिँ प्रत्येक नेपालीको चाहिँ 1-1 लाखको प्रत्येक घरलाई चाहिँ उहाँले सेयर दिने उहाँको जुन उद्देश्य छ त्यो पुरा हुनको लागि पनि यसपालि चाहिँ कुलमान घिसिङलाई जिताउनुपर्छ।
ऊर्जाको क्षेत्रमा सेयर दिने,
अनि अर्को एकदमै मन परेको,
त्यो उहाँको त्यो एजेन्डा मन पर्या हो तपाईँलाई? अरू चाहिँ किन मन परेर तपाईँले भोट दिने?
अरू त के भनेर साध्य नै छैन। उहाँले चाहिँ देशलाई यति अमूल्य योगदान पुर्याउनु भएको छ कि यति पसिना बगाउनु भएको छ कि होइन। ऊर्जा क्षेत्रमा उहाँले काम गर्नुभएको करिब करिब 30-32 वर्ष भयो होला। नेपाल राष्ट्रलाई चाहिँ उहाँको पसिना बगाउनु भएको त्यो चाहिँ जनताले मूल्याङ्कन गरोस् होइन। अनि सबै उहाँको कामको योगदानलाई चाहिँ हामीले मूल्याङ्कन गरेर नै जिताउनुपर्छ। र भविष्यमा हाम्रो बालबालिका छोराछोरीहरू हाम्रो अहिले जति पनि विदेशिएको छन्, देशमै रोजगारी भयो भने कोही पनि विदेशी बाध्य हुनु पर्दैन। त्यही भएर यदि कुलमान दाईलाई जिताउनु भयो भने उहाँले केही अवश्य पनि रोजगारको पनि व्यवस्था हुन्छ। हाम्रो छोराछोरीहरू धेरै विदेशमा पलायन हुनु पर्दैन। हाम्रो चेलीबेटीहरू होइन खाडी मुलुकमा गएर चाहिँ 20-25 हजारको लागि कति दुःख पाउनु भएको छ। त्यति त नेपालमै हामीले रोजगार पाउन सक्छ। त्यही भएर पनि तपाईँहरू म क्षेत्र नम्बर 3 को बासिन्दाहरूलाई चाहिँ विनम्र एकदम 10 औँला जोडेर हार्दिक अनुरोध छ, तपाईँहरू सबैजनाको अमूल्य मत दिएर उहाँलाई चाहिँ अत्याधिक मतले विजयी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँका जनताले के भन्नुहुन्छ कुलमानलाई?
यहाँको जनताले कुलमान घिसिङलाई उहाँलाई जिताउनै पर्छ, उहाँलाई भोट हाल्नै पर्छ, जसरी भए पनि उहाँलाई जिताउनु पर्छ होइन। नेपालमा राम्रो र राम्रो संरक्षण ल्याउँछ, राम्रो देश बनाउँछ। उहाँको धेरै मेरो हृदयदेखि उहाँलाई जसरी भए पनि आम नेपाल जनता मिलेर उहाँलाई जिताउनै पर्छ। मलाई पनि हृदयदेखि एकदम खुसी लागेको छ। जे होस् आज 3 दिनको महलमा म हेर्दाखेरि 100% जित्छ भनेर मलाई ग्यारेन्टी लाग्छ, मलाई विश्वास छ होइन।
ए, यो पछिल्ला 3 दिनको माहौल हेर्दाखेरि तपाईँलाई लागिसक्यो कि अब जित्छन्?
लागि जित्छ, एकदम 100% उहाँ जित्छ जस्तो लाग्छ होइन। लाग्छ
तर यहाँ तपाईँको क्षेत्रको मान्छेले चाहिँ कुलमानलाई किन भोट दिने?
कुलमानलाई जिताउनलाई। कुलमान राम्रो मान्छे छ होइन, राम्रो व्यक्ति छ, उहाँको काम राम्रो छ, उहाँले धेरै कामहरू राम्रो छ। उहाँको अब जनताले भोट देऊ भन्नै पर्दैन, कामले दिने हो नि त, मान्छे व्यक्ति छान्छ नि। अब हामीले नेता छानी हिँड्ने होइन, तर उहाँको काम राम्रो छ, उहाँले धेरै कामहरू देखाएको छ नि, जनताले सबैले देखिरहेछ। त्यो कारणले उहाँलाई जनताले सबैले मन पराएको छ, राम्रो गरेको छ सबैले। उहाँलाई यसपालिको चुनावमा चाहिँ उहाँले धेरै धेरै मत ल्याएर उहाँलाई विजय गर्छु भन्ने सबैको जनताको मन आत्मा
सबै तपाईँको यो गाउँको टोलवासीको सबैको त्यही हो मत?
त्यही छ, त्यही छ उहाँलाई नै।
तर यो ठाउँमा त अरू पनि उठेका छन् नि म्याडम, अरू पनि छन् नि यहाँ, नयाँ पार्टीबाट छन्, काङ्ग्रेसबाट छन्, होइन, एमालेबाट छन्।
हजुर, होइन होइन, त्यो त सबै पार्टी छ होइन, तर यो भनेको नयाँ हो, नयाँ सबैले मन पराउँछ नि। हामीलाई पनि खानेकुरो चेन्ज चेन्ज गरेर खानु मन लाग्छ नि होइन। उहाँ पनि नयाँ मान्छे हो, नयाँ बिरुवा हो, उहाँलाई राम्रो गर्नुपर्छ।
भनेपछि यसपटक स्वाद बदल्नुहुन्छ।
ए यसपालि मिठो स्वाद बदल्नुपर्छ, कुलमान घिसिङलाई जिताउनै पर्छ। उहाँलाई धेरै धेरै यहाँ जनताको माया र कामले गर्दा उहाँलाई धेरै विजय गर्नै पर्छ। यसमा मेरो धेरै धेरै म धेरै चाहिँ बोल्दिनँ होइन, म उपार्टी उपार्टी भन्दैन, उहाँलाई जिताउनै पर्छ जसरी भए पनि, जनता मिलेर जसरी भए पनि टाउकोले टेकेर भए पनि जिताउनु पर्छ। म यति भन्नु मेरो दुई शब्द कुरो यहीँ टुङ्गाउँछु।
हस् हस्।
धन्यवाद।